लाग्छ 22 दिन त लाग्छ होला कुट्ने अझै।
अझै पनि लगभग 4-5 लाखको चाहिँ कमाइ हुने रहेछ यो बालीबाट।
के का हुँदैन हौ, त्यति भएन के कमाइ गर्नु हौ। 300 त दिन्छु भनेर हातैमा यत्रो बुङ लिएर आएको थिएँ।
भनेपछि
दाल धेर भयो भने त अनि त्यो पैसा पनि धेर हुने नि।
अर्को साल पनि मासै राम्रो पहेँलो मास रहेछ उहाँकोमा चाहिँ। र अन्य ठाउँहरूमा चाहिँ पहेँलो मासमा चाहिँ अलिअलि पानीले बिगारेर चाहिँ रातो रातो पनि भएको देखिएको थियो भने चाहिँ उहाँहरूकोमा चाहिँ एकदम राम्रो मास फलाउनु भएको रहेछ। र उहाँ चाहिँ हुनुहुन्छ भाइरल सुब्बा साइला सनाउ। र उहाँ चाहिँ केही समय अगाडिदेखि चाहिँ उहाँ चाहिँ भाइरल हुनुभएको र अहिले चाहिँ यहाँ मास कुट्दै हुनुहुँदो रहेछ। मास कुटेको कति दिन भयो सनाउ?
15 दिन हुन आँटो लाग्छ होला अझै 10-12 दिन त।
अझै 10-12 दिन चाहिँ लाग्छ। भनेपछि एक महिना,
कहाँ त्यति नभए त अनि कहाँ 4-5 लाख रुपियाँ आउँछ हौ।
भनेपछि एक महिनामा चाहिँ कुटिसक्नु हुने रहेछ।
त्यो त फरकै पर्दैन। अब त्यही पनि हतार गर्दा मात्रै अब त्यस्तो अलाङ टलाङ तलतिर परतिर हल्लियो भने त हुँदैन।
अनि अहिलेसम्म चाहिँ कतिजना जन लागिराख्नु भएको छ त?
अहिले कन्टिन्यू 4 जना 5 जना छौँ त्यस्तै।
चाहिँ लागिराख्नु भएको छ कुट्नलाई। र यो तुम्बिया गाउँपालिका वडा नम्बर 5कै सबैभन्दा धेरै मास फलाउने चाहिँ तपाईँ नै भन्ने कुराहरू सुनिराखेको छु।
मैले फलाएको होइन कि मैले छरेँ, फल हौ, नफलायो भने नि
भनेपछि मैले सबैको भन्दा चाहिँ बढी चाहिँ तपाईँले नै तपाईँकोमा चाहिँ फलेको छ भन्ने चाहिँ गाउँबाट पनि सुनिन्छ। यो के सत्य हो?
यत्रो अब यत्रो देखिरहेको छ, के को अनि ढाँट्ने कुरा आउँछ। अब आमै भर्खर कुट्दैछु, अब लाग्छ 22 दिन त लाग्छ होला कुट्ने अझै।
अझै पनि लगभग 4-5 लाखको चाहिँ कमाइ हुने रहेछ यो बालीबाट।
के का हुँदैन हौ, त्यति भएन के कमाइ गर्नु हौ, हुँदो रहेछ, गरेको भयो त।
गर्दाखेरि हुँदो रहेछ। अनि अरू ठाउँतिर त अलिअलि बिक्री अरे पानीले भन्ने कुराहरू सुन्यो, तपाईँकोमा चाहिँ के कस्तो क्षति गर्यो तपाईँ?
मेरो पारिलो हो नि त, यता बेसी हो नि।
अलिक रातो माटो पनि चाहिन्छ हो यसलाई?
एउटा रातो माटो उँभो पनि रातै होला होइन कोही कोही ठाउँ, तर एउटै कामलालाई छुट्याउँछ, लिर्सा बेसी त छुट्याइहाल्छ नि।
छुट्याइहाल्छ। भनेपछि तपाईँले यो पहेँलो मास बाहेक अरू पनि केही छर्नु भएको छ कि यो पहेँलो मासमा त छर्नु भयो यसपालि?
के को यहाँ मात्रै छर्छु, गद छर्या छ, ऊ मुला रोप्या छु, लसुन छ, जुनेलो छ।
गत अन्दाजी कति हजारको बेच्नुहुन्छ होला यो साल?
गत अहिले हरियो छ, अहिले पछुवा भयो कि माससँग हानेको
50-60 हजारको गत हुन्छ
गत सबै बेच्दा त हुन्छ नि, खानु पर्यो। अनि साथीभाइलाई यसो
खानु पर्यो। तपाईँले यो मासै चाहिँ किन छर्नुभयो त? पहिले पहिले त अरू अन्य दाना यो दालहरू पनि छर्ने गर्थ्यो, बोडीहरू, गत, बनमाराहरू, कालो मासहरू छर्ने गर्थ्यो। आजकल चाहिँ किन यो पहेँलो मास धेरै छर्नु थालेको?
यसो भयो नि, पहिले बोडी छरिन्थ्यो, बोडी भएन, अलिकति जर्ती लाग्दाखेरि त्यो मरिहाल्दो रहेछ। त्यो फुलखेलमा पानी आइदिएन भने कामै छैन। यो मास र गतले चाहिँ धेरै त्यो उहिलेका बुढाबुढी अहिले 100 वर्ष 105 वर्ष 20 वर्ष पुगेका छन् नि, त्यस्तो खर्दो रहेछ साँडेले। अनि मैले त्यो त्यस्तो यसो विचार आएर यो दाल त्यस्तो रहेछ
दाल त्यस्तो हो कि पैसाले गर्दा छर्नु भएको?
होइन। अब कमाएपछि त अनि गरेपछि त पैसा आउँछ नि त।
अरूभन्दा यसको अलिक दाम बढी अरे, 300 रुपियाँ केजी अरे, त्यही भएर चाहिँ यो छर्नु भएको हो कि लोभाले?
त्यही त पोहोर त 270 50 थियो, अहिले त 300 त दिन्छु भनेर हातैमा यत्रो बुङ लिएर आएको थिएँ
तपाईँले थाप्नुभयो पेचकी?
है, थाहा भएछ नि। अब एकैचोटि
एकैचोटि दिने हो, भाउ पनि कस्या छैन।
घप्पै आओस् न पैसो, चाने चुने पहिले अब कहाँ त्यो बेच्ने हो बित्थामा होइन।
त्यो त्यत्रो पैसा के गर्नुहुन्छ?
त्यो पैसा त खानु पर्यो, जुत्ता लाउनु पर्यो, धोती लाउनु पर्यो, टोपी लाउनु पर्यो, मासु खानु पर्यो, मरमसला यसो अनि यसो वरपर हिँड्दाखेरि यसो खर्च पनि गर्नुपर्छ।
पैसै खानुहुन्छ? तपाईँ यो सालको चाहिँ एकदम यस्तो दाल यो पहेँलो मासमा चाहिँ टपै हुनुहुँदो रहेछ फलाउनलाई।
यो त फरकै छैन यहाँ। उँभो त म जान्दिनँ, लेखमा त हुँदैन। यो तलतिर मासतिर त मलाई चाहिँ अब लापासाले त जित्छन्,
तर मासमा चाहिँ भ्याउँदैन
मासमा चाहिँ जोक्दाखेरि त अब जोक्दाखेरि त मेरै धेर हुन्छ होला हौ अलिकति पैसामा पनि।
पैसामा पनि। भनेपछि
दाल धेर भयो भने त अनि त्यो पैसा पनि धेर हुने।
अर्को साल पनि मासै छर्नुहुन्छ, पहेँलो मासै?
अब के हुन्छ विचार गर्छु, आगुम चाहिँ अदुवा लाउँ कि भन्छु हौ, मकैले साह्रै धोका दियो
अदुवा लाउँदा फेरि यत्रो हुँदैन नि त, 4-5 लाखको त
बा धेर हुन्छ।
हो।
ओल्लो छेउ र पल्लो छेउमा त 1 क्विन्टल त पक्कै जान्छ होला एउटा ड्याङमा।
अनि दर्शकहरूको चाहिँ के भइरहेछ अरे, दर्शकले के भनिरहेछ, सुब्बा साइला भाइरल सुब्बा साइलाको चाहिँ भिडियो आउन छोडो, के भयो, बिमारी छ कि के कसो छ, एउटा भिडियो चाहिँ बनाएर हाल्नु पर्यो भन्नुभएको थियो। त्यही भएर चाहिँ म अहिले चाहिँ भिडियो बनाउन पनि मौका पाएँ, तपाईँलाई पनि भेटेँ। योभन्दा अगाडि चाहिँ कहाँ जानुभएको थियो? घरमा आउँदा पनि भेटिँदैन थियो तपाईँलाई,
के को अस्ति लगायो त अनि एक गते चाहिँ खुट्टो मर्केर अनि गुमुतेकै ठाउँमा भएर बल्ल बल्ल निको भएर यहाँ दाल कुट्दैछु।
बिमारी पनि हुनुभयो?
बिमारी नै हौ,
ओहो, साह्रै हुनुभयो।
साह्रै त होइन, अब साह्रै भनौँ न, अब वैशाखको के अरे जेठको के जाति भन्छन्, यहाँ दुईवटा लौरा आफै काटेर आँखा पिङखेललाई दिसो पिसो गएँ हिँडेँ त निको भयो।
ल ल, अब हाम्रो भिडियो यहीँ अब अन्तिम आइसकेको छ। उहाँले चाहिँ मास चाहिँ एकदम फलाउनु भएको छ र फलेको पनि अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई भिडियो, र एकदम फलेको रहेछ। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। होला भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुर्याइदिनु होला र मन लागेका कुराहरू कमेन्ट बक्समा पनि छोडिदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।